यसलाई भनिन्छ स्मार्टफोन हो। स्मार्टफोन चलाउने मान्छे पनि स्मार्ट हुनुपर्छ। मोबाइल स्मार्ट चलाउने अनि आफू चाहिँ स्मार्ट भइदियो भने के हुन्छ त? अर्को स्मार्ट व्यक्तिले त्यसको फाइदा लिन्छ। अर्थात् यसको एउटा गुरुमन्त्र नै के हो भने the person who uses the smartphone must be smart। जसले स्मार्टफोन प्रयोग गर्छ त्यो व्यक्ति आफूमा स्मार्ट हुनुपर्छ, अन्यथा के हुन्छ त? त्यो अर्को स्मार्ट व्यक्तिले हामीलाई भिक्टिम बनाउँछ। अब म तपाईँलाई यसमा सुरुमा यो साइबर क्राइम भनेको के हो, मान्छे कसरी ठगिन्छ र यसमा चाहिँ हामी अनुसन्धान कसरी गर्छौँ भन्ने ब्रिफली तपाईँलाई म जानकारी दिन्छु। साइबर क्राइम भनेको यो ट्रेडिसनल क्राइमभन्दा फरक हो। जस्तै हामी अहिले दुईजना यहाँ छौँ, हामी दुईजना चाहिँ कुस्ती खेल्यौँ भने यो चाहिँ के हो त? हाम्रो ट्रेडिसनल क्राइम हो, होइन? हाम्रो कुटपिट भनौँ वा चाहिँ अङ्गभङ्ग ज्यानमानी अनेक हुन्छ। हाम्रो कुटपिट गर्दाखेरि हामी फिजिकली के छौँ त? अहिले यहीँ छौँ मान्छे। अनि दुईजना आम्ने सामने भएर गाली बेइज्जती गर्ने, मर्डर गर्ने, चोरी गर्ने आदि इत्यादि यो चाहिँ ट्रेडिसनल क्राइम भयो, यो चाहिँ फिजिकल क्राइम भए। अनि साइबर क्राइम भनेको चाहिँ आजकल यो मोबाइल छ, हेर्नुहोस् है, यो मोबाइल, यो स्मार्टफोन भन्छ यसलाई। यो स्मार्टफोनको प्रयोग गरेर क्राइम हुन्छ, यसलाई हामी साइबर क्राइम भन्छौँ। साइबर क्राइममा तिनवटा चिजहरू चाहिन्छ। एउटा इलेक्ट्रोनिक डिभाइस चाहिन्छ, यो भनेको एउटा मोबाइल चाहियो, अर्को ल्यापटप चाहियो, अनि त्यसपछि इन्टरनेट चाहियो हो। अनि त्यहाँ इन्टरनेट भएन भने फेरि साइबर क्राइम हुँदैन। जस्तै एउटा मोबाइल यो मात्रै हो भने फिजिकल डिभाइस, यसमा गेम खेल्ने बाहेक अरू काम केही पनि हुन सक्दैन, फिल्म हेर्ने, गेम खेल्ने कामहरू मात्रै हुनसक्छ। यसको साथसाथै हामीसँग इन्टरनेट भयो, हामी चाहिँ वर्ल्ड वाइड नेटवर्कमा हामी कनेक्टेड भयो भने के हुन्छ त? साइबर क्राइम सुरु हुन्छ। अनि त्यसपछि हामी यो ग्लोबल भिलेज भनिन्छ नि, यो वर्ल्डलाई चाहिँ आजकल ग्लोबल भिलेज अर्थात् चाहिँ उता भूमण्डलीकरणको युग भनिन्छ, ग्लोबलाइजेसन भनिन्छ। यो सबै चाहिँ किन भएको छ भन्दाखेरि यो इन्टरनेटको कारणले भएको छ। विश्व चाहिँ एउटा सानो गाउँ भएको छ। अर्थात् हामीलाई थाहा छ, हामी उता देश विदेशका व्यक्तिहरूसँग चाहिँ तुरुन्त तुरुन्तै अनुहार हेरेर गफ गर्न सक्छौँ, फोनमा गफ गर्न सक्छौँ, उता रकमको चाहिँ लेनदेन गर्न सक्छौँ तुरुन्त तुरुन्तै। यो सबै हामीलाई यो साइबरले गर्दा सम्भव गरिरहेको छ, इन्टरनेटले गर्दा सम्भव गरिरहेको छ। भनेपछि क्राइम पनि त्यसै नै हुन सक्ने भयो। अनि यो क्राइम गर्ने व्यक्ति त्यस कारणले पनि यसलाई चाहिँ के भन्छ, सीमारहित अपराध भन्न भन्छ। अब तपाईँको यो अरू चाहिँ फिजिकल क्राइममा चाहिँ एउटा सीमाभित्र हुने भयो, नेपालभित्र एउटा अपराध होला होइन, नेपालले यो हुर्कुम पूर्वभित्र होला एउटा अपराध, वा कुनै पर्टिकुलर प्लेसमा हुन्छ। अनि यो अपराध चाहिँ कहाँ हुन्छ साइबर अपराध भन्दाखेरि भर्चुअल्ली हुन्छ। अर्थात् यो भर्चुअल क्राइमको चाहिँ के हुन्छ त? बाउन्ड्री हुँदैन, सीमा हुँदैन। त्यस कारण यसलाई चाहिँ सीमारहित अपराध पनि भनिन्छ। अर्थात् म भिक्टिम हुन्छु तर अफेन्डर चाहिँ अहिले भर्खर मेरो नजिक वरिपरि नै हुनु भएको हुनुपर्छ भन्ने छैन। यो चाहिँ विश्वको कुनै पनि कुना बसेर चाहिँ म विरुद्ध चाहिँ साइबर अपराध गर्न सक्छ। तसर्थ साइबर अपराध यो प्रकारको चाहिँ हुन्छ भनेपछि अलिक कम्प्लेक्स खालको हुने भयो, किन भन्दा नचिनेको मान्छेले पनि गर्न सक्ने भयो, टाढाको मान्छेले पनि गर्न सक्ने भयो, देख्दै नदेखेको मान्छेले पनि गर्न सक्ने भयो। तसर्थ हामी के गर्नु पऱ्यो भन्दाखेरि अब हामी सचेत हुनु पऱ्यो हो। सचेत अब कसरी हुने भन्दाखेरि मैले तपाईँलाई यो भने अघि नै भनेको थिएँ, यसलाई भनिन्छ स्मार्टफोन हो। स्मार्टफोन चलाउने मान्छे पनि स्मार्ट हुनुपर्छ। मोबाइल स्मार्ट चलाउने अनि आफू चाहिँ स्मार्ट भइदियो भने के हुन्छ त? अर्को स्मार्ट व्यक्तिले त्यसको फाइदा लिन्छ। अर्थात् यसको एउटा गुरुमन्त्र नै के हो भने the person who uses the smartphone must be smart। जसले स्मार्टफोन प्रयोग गर्छ त्यो व्यक्ति आफूमा स्मार्ट हुनुपर्छ, अन्यथा के हुन्छ त? त्यो अर्को स्मार्ट व्यक्तिले हामीलाई भिक्टिम बनाउँछ। स्मार्ट बन्ने तरिका के हो भन्दाखेरि जस्तै आजकल हामी अधिकांश व्यक्तिसँग चाहिँ फेसबुकको एकाउन्ट छ, अनि जिमेलको एकाउन्ट छ हो, टिकटकको एकाउन्ट छ। भनेपछि त्यो एकाउन्ट प्रयोग गर्न हामीले जानेका छौँ कि छैनौँ त? हामी त्यसमा चाहिँ विशेष हामीलाई जानकारी हुन आवश्यक छ, त्यो ज्ञान हुन आवश्यक छ। हामीलाई जानकारी नभएको, हामीलाई त्यो नआउने विषय हामीले चाहिँ सोखका लागि चलायौँ, अरूले चलाएको देखेर चलायौँ भने के हुन्छ त? हामी त्यसको भिक्टिम बन्न सक्छौँ। अनि यसमा विभिन्न सेक्युरिटी फिचरहरू छन्, यसमा चाहिँ सुरक्षाका उपायहरू छन्। त्यो सुरक्षाका उपायहरू हामीले अवलम्बन नगरिकन चाहिँ हामीले यो डिभाइस चलायौँ भने के हुन्छ त? हामी साइबर अपराधको शिकार बन्न सक्छौँ। तसर्थ पहिला चाहिँ हामीलाई यो थाहा नभएको चाहिँ सोसल मिडियाहरू चलाउनु भएन। फेसबुक चलाउनु मलाई आउँदैन भने चलाउनु भएन। यसको सिधा सिधी आन्सर। स्मार्टफोनमा भएका फिचरहरू हामीलाई चलाउन आउँदैन भने यो नचलाउने। अर्को सानो मोबाइल हुन्छ, हलो गर्नुको लागि त्यो इनफ हुन्छ। यो ठुलो मोबाइल, यो चाहिँ एकदमै यो हाइली नै सोफिस्टिकेटेड मोबाइल छ, धेरै यसमा फिचरहरू छन् हो। त्यो विषयमा हामीलाई जानकारी नभए व्यक्तिले चलाउनु हुँदैन। अब यदि हामीलाई चलाउन मन छ भने पहिला सिक्नुपर्छ, जाने बुझेका व्यक्तिसँग सिक्नुपर्छ, अनि त्यसपछि चलाउनुपर्छ। म तपाईँलाई अर्को जानकारी के दिउँ भने मेरो एउटा माधव खरेल भन्ने फेसबुक आइडी छ मेरो। मैले मेरो फेसबुक आइडीको चाहिँ युजर नेम र पासवर्ड तपाईँलाई अहिले दिन सक्छु म, तर तपाईँले यो मेरो फेसबुक लगइन गर्न सक्नुहुन्न। किन भन्दाखेरि मैले त्यहाँ सेक्युरिटी फिचर, यसका सुरक्षाका उपायहरू मैले अपडेट गरेर राखेको छु। त्यो अपडेट गर्नु हाम्रो दायित्व हो। हाम्रो चाहिँ त्यो गरेनौँ भने हामी के हुन्छ त, अपराधको शिकार बन्छौँ। त्यसको लागि चाहिँ हामी आफै सबभन्दा पहिला सुरक्षित हुनु पर्यो। अनि अर्को चाहिँ के हुन्छ त, फेसबुक उता विभिन्न न्युजहरू त्यो इन्टरनेट चाहिँ स्क्रोल गर्दै गयो, चलाउँदै गयो मोबाइलमा, टाइम पास पनि फेरि नेपालीहरूको हाम्रो फुर्सद अलिकति बढी छ, अनि काममा व्यस्तता नभएपछि फुर्सद बढी भएपछि अब के गर्ने भन्दा मोबाइल चलाउने। मोबाइल चलाएपछि अपराधको फेरि शिकार सहिलेसँग हुने सम्भावना हुने भयो। अर्को के हुन्छ भन्दाखेरि चलाउँदै जाँदाखेरि विभिन्न खालका लिङ्कहरू आइपुग्छ। घरमै बसी बसी चाहिँ तपाईँ दिनमा 50,000 कमाउनुहोस्। यहाँ अहिले भर्खर यहाँ मेरोमा म्यासेज आएको छ, म तपाईँलाई देखाउन सक्छु, मेरै मोबाइलमा म्यासेज आएको छ है। अब त्यो म्यासेज आएको छ, तर मैले त्यसलाई के गर्दै त, अब यो कुनै स्क्यामरको चाहिँ यो म्यासेज हो भन्ने थाहा पाएर त्यसलाई सुरु मैले स्क्यामको रूपमा चाहिँ त्यसलाई रिपोर्ट गर्दै, स्क्याम रिपोर्ट गरेपछि त्यो आफै अटोमेटिक ब्लक हुन्छ हो। अर्थात् मैले यसमा छोटकरीमा तपाईँले बुझ्ने गरेर भन्नुपर्दा के हो त, नचिनेका व्यक्तिले चाहिँ तपाईँलाई जबको अफर दिन्छ भने, अनि नचिनेका व्यक्तिले लट्रीको अफर दिन्छ भने त्यसलाई स्क्याम मान्नुहोस् तपाईँले। यो नेपालमा बेरोजगारीको सङ्ख्या यति धेरै छ कि एमए पास गरेका व्यक्तिहरू धेरै छन् जुन चाहिँ त्यो सर्टिफिकेट चाहिँ सिरानी हालेर सुतिरहेका छन्, भने जस्तो जब पाउन सकेका छैनन्। यस्तो बेरोजगारीले व्याप्त समाजमा कसैले सितिमिति तपाईँलाई घरमा बसी बसी 50,000 दैनिकको अफर दिन सक्दैन। यदि दिन्छ भने एउटा सिक्स सेन्सले सोच्नु पऱ्यो, त्यो त्यहाँ दाल में कुछ काला है। अनि त्यसरी विभिन्न अफरहरू आउँछ, उता घरमै बसी बसी धनी बन्नुहोस्, तपाईँलाई लट्री परेको छ, यो सस्तोमा सामान पाइन्छ इत्यादि कुराहरू आउँछ। यदि त्यसो हो भने त्यसको चाहिँ लिजिटिमेसी चेक गर्ने, हामी त्यत्तिकै हावातालमा तिनीहरूको पछाडि नलाग्ने। अनि कहिलेकाहीँ अब यहाँ अहिले भर्खरको अहिले तपाईँले क्वेसन गर्नुभएको थियो, एउटा इस्यु छ यो रुकुमपुरमा हालसालकै, कुनै व्यक्तिको मोबाइल फेसबुक ह्याक भयो, फेसबुक ह्याक भएपछि त्यो व्यक्तिले उसका साथीहरूलाई चाहिँ पैसा माग्यो र साथीहरूले पैसा पठाइदिनु भयो। त्यो जुन मोबाइल जसको चाहिँ फेसबुक ह्याक भएको छ उसको भन्ने पठाइदिनु भयो, पैसा पुग्यो अन्तै हुन्छ। त्यही साइबर क्राइममा हुन्छ के भने यो मोबाइल मेरो छ, सिम कार्ड तपाईँको हुन्छ, ब्याङ्क खाता अर्कै हुन्छ, अनि त्यसलाई चाहिँ अपरेट अर्को थर्ड पर्सनले गरिरहेको हुन्छ। अनि यो मोबाइल युजर पनि उता इनोसेन्ट हो, उसलाई थाहा छैन, त्यो खाता कसैको ह्याक भएको हुन्छ त्यो पनि इनोसेन्ट हो, त्यसलाई पनि थाहा हुँदैन। अनि यो मोबाइल चाहिँ कसको त्यो उसको चोरी भएको हुन्छ उसलाई पनि थाहा हुँदैन, ऊ पनि इनोसेन्ट हो। अनि पैसा हालिदिने व्यक्तिले चाहिँ के गर्छ त, भेरिफाई नगरिकन हाल्छ। मेरो माधव खरेल भन्ने व्यक्तिको चाहिँ मोबाइल कसैले ह्याक गरेर चाहिँ पैसा माग्यो भने म माधव बोलेको, मलाई तुरुन्त पैसा चाहियो भने कसैले माग्छ भने पहिला त्यो व्यक्तिले माधवलाई फोन गर्नु पऱ्यो, ए माधव तैँले पैसा मागेको हो कि होइन भनेर सोध्नु पऱ्यो पहिला। नसोधिकन पैसा हालेपछि के हुन्छ त, पैसा अरूकै खातामा पुग्छ, मेरो खाता आइपुग्दैन। अनि म भिक्टिम बन्छु, अनि मैले दोष लाउँछु माधव खरेललाई, मैले पैसा उसलाई दिएको छु भनेर दोष लाउँछु, पैसा पुग्या हुन्छ अन्तै। त्यो प्रकारका गतिविधिहरूसँग चाहिँ हामी आफै के हुनु पऱ्यो, सजग हुनु पऱ्यो।